दर्शकबिन, डाइबर को श्रीमती होटलमा उहाँले काम गर्नु राखेको होटलबाटै फरार भयो, कसरी भन्नुहुन्छ होला? र होटलबाट एकजना देबेन्द्र राई भन्ने थियो र उहाँको श्रीमती भने निशा तामाङ अथवा सोममाया तामाङ, त्यहाँबाट 20 वर्षको सोममाया तामाङ एकै दिनमा त्यो केटासँग गायब भइसकेपछि उहाँको श्रीमान यहाँ आएको छ। निकै अनौठो घटना घटिसकेपछि यहाँ उहाँ आइसकेछ। नमस्ते, म देवेन्द्र लिम्बू। तपाईँहरू अब सुन्नुहोस् उहाँको श्रीमानकोबाट। नमस्ते भाइ, हजुरको नाम?
नमस्ते दाइ, मेरो कमल श्रेष्ठ हो।
कमल श्रेष्ठ हो।
हजुर,
ए, तपाईँको श्रीमतीको नाम?
सोममाया तामाङ छ उसको जन्मदर्तामा चाहिँ, तर बोलाउने नाम चाहिँ उसलाई यता चिन्ने नाम चाहिँ निशा तामाङ भनेर सबैले चिन्छ।
ए, भएको घटना कसरी अरे?
भएको घटना मैले होटेलमा काम गऱ्यो, काम गर्दा गर्दै त्यहाँबाट अब 11 गते त्यहाँदेखि फरार भएको मान्छे हो। अहिलेसम्म कन्ट्याक्ट बिन छ। मैले उसँग बिहे गरेको 5 वर्ष भयो। 5 वर्षको माया कसरी 5 मिनटमा बिर्स्यौ र 1 महिना काम गर्दाखेरि 1 महिनाको माया तिमीलाई यति धेरै हुँदो रहेछ, त्यो कसरी गर्न सक्यौ? तिमीले हेरिरहेछौ भने, हेऱ्यौ भने यो कुरो सम्झिराख। तिमी जुन अवस्थामा छौ, जहाँ छौ, तिमी फर्केर आऊ, म त्यही भन्छु। म तिमीलाई कुनै दबाब दिँदिनँ, म त्योसँग यसरी हिँडिस् यस्तो गरिस् भनेर म कुनै दबाब दिँदिनँ। तिमी जहाँ भए पनि फर्केर आऊ, म त्यही भन्छु दाजु।
केटाको नाम के हो?
देबेन्द्र राई हो।
अरे, होटलमा सँगै काम गर्थ्यो?
होटलमा सँगै ऊ कुक हो, कुक काम गर्छ। मेरो बुढी अब त्यस्तै अब भाँडा धुने काम गरेको हो।
अनि तपाईँको बुढी अनि जतिजनासँग गए पनि तपाईँ फर्केर ल्याएर राख्ने?
मलाई माया छ दाजु, माया भएपछि हुँदो रहेछ, त्यो बाध्यता पर्दो रहेछ।
कसरी?
उसलाई मैले माया धेरै माया पनि गरेको, उसले पनि मलाई माया गरेको, तर त्यो अहिले उसले कुनै अब करकापमा पऱ्यो कि खोइ केमा पऱ्यो, त्यो उसको ठाउँमा छ। मैले नभनेको होइन, उसलाई मैले कन्ट्याक्टमा ल्याउनु धेरै मैले जोड गरेँ। मसँग त बोलेन, अब आन्टीसँग बोलेको थिएछ, आन्टीसँग बोल्दाखेरि नि त्यस्तै कुरो गरेर अहिले ब्लक गरेर गरेछ। टिकटकमा माइतीहरूले के भन्नुहुन्छ भने, माइतीहरूले त के तपाईँ नै हो ज्वाइँ।
उहाँहरूको माइतीहरूले के भन्छ?
मैले भने दाईहरूलाई मिडिया लाउँछु दाजु, अब मैले भेटिनँ, मैले धेरै खोजेँ, म काठमाडौँसम्म पनि गएँ खोज्नु, दमक पनि खोजेँ मैले।
राम राम राम। कहाँ छ जस्तो लाग्छ तपाईँको श्रीमती?
मलाई चाहिँ लाग्छ दमकतिर छ जस्तो लाग्छ। यिनीहरू बहिनीसँग बोलेको रहेछ, अहिले त बहिनीसँग पनि बोल्दैन रहेछ। पहिले अब नयाँ आइडी बनाएर बोल्दाखेरि दमकमा छु, मलाई
कहाँ हो घर चाहिँ? ओ सोमाया तामाङको
भोजपुर हो, भोजपुर बोया हो, सडानन्द 14 पर्छ, 13 होइन, अघि मैले 13 भने 13 होइन 14 पर्छ, बोया हो।
बोया कति नम्बर? ए, कति नम्बर हो
नम्बर 14 नम्बर पर्छ, अहिले नगरपालिका 14 पर्छ।
तपाईँको चाहिँ?
मेरो त 1 हो, नेपाल डाँडा हो।
भोजपुरै हो?
हजुर, सडानन्दै हो, उसको पनि सडानन्दै हो, मेरो पनि सडानन्द 1 हो, उसको 14 हो।
होइन, तपाईँ बिहे गरेको कति? 5 वर्ष भयो अरे।
5 वर्ष भयो, बच्चा छैन मेरो।
बच्चा चाहिँ कतिवटा जन्माउनु भयो? अनि 5 वर्षमा एउटा नि बच्चा जन्माउनु भएन, त्यो भएर अब उसलाई रिस उठ्यो।
होइन उसको सोच होइन, उसलाई त्यो सोच भयो होला।
अब
अब त्यो हामीले चाहेर मात्रै नहुने रहेछ, भगवान्को कृपाले दिने हो।
बच्चा चाहिँ बनाउनु खोजेकै हो।
खोजेको हो, नखोजेको होइन, खोजेको हो। मैले धामी पनि लगाइरहेको छु।
ए,
मैले अब त्यस्तो अब गर्नुपर्छ भनेकोले मैले धेरै ठाउँ लानु पनि खोजिरहेको थिएँ। मैले धामीमा लगेको पनि हो, मातामा लगेको पनि हो,
हस्पिटल पनि लगेको?
हस्पिटलमा गएको हो, धेरैचोटि गएको हो,
ए, निकै त्यसो भने तपाईँको समस्याले होला त्यो रोकेको त होइन नि?
रोकेको होइन। त्यो मेरो समस्याले नै होइन, त्यो उसको अब उहीमा नभएको हो कि ममा नभएको हो, त्यो चाहिँ मलाई पनि अब त्यो छैन।
होइन, दुईजनाको चेक गरौँ न, केटीको न तपाईँको श्रीमतीको नभएको कि तपाईँको नभएको कि बच्चा, दुईजनाको चेक गर्नु पाइन्छ त।
मजाले पाउँछ त्यो।
गर्नु न त नि। त्यस बच्चा भएन भनेर उसलाई मन मरेको के हो?
होइन, अब त्यो चाहिँ उसको ठाउँमा छ, मन मरेको हो कि के हो, उसले मलाई भनोस् आएर। होइन, मैले गर्नेसम्म र मैले सक्नेसम्म म गर्छु, उसलाई मैले नगर्ने होइन, म गर्छु।
तर तपाईँले माया मार्न सक्नुहुन्न।
म सक्दिनँ माया मार्नु, मलाई
म पहिला गएँ गएँ, अब त अर्को लिएर बस भन्यो भने के गर्नुहुन्छ?
म मान्दिनँ नि त, म सक्दिनँ, नमान्ने, म सक्दिनँ।
नमान्ने? ए, तपाईँ ड्राइभर हो?
म ड्राइभर भन्दा नि अब म गाडीमै काम गर्छु, अब त्यस्तै हो, लोड अनलोड गर्छु।
अनि ड्राइभरै त भयो त्यो पनि।
हजुर,
ए, दर्शकबिन, यो भिडियो चाहिँ निशा तामाङसम्म पुगोस्, सक्दो सेयर गर्नुहोला। उहाँको नाइता नाम चाहिँ सोममाया तामाङ हो। र कहाँ कहाँदेखि कुन कुन देशदेखि हेर्दै हुनुहुन्छ तल कमेन्टमा गर्नुहोस्। गल्ती कसको रहेछ भन्ने कुराहरू छलङ्गै तपाईँले छुट्याएर चाहिँ कमेन्ट गर्नुहोस् है। अनि तपाईँको श्रीमती अन्तत के भन्न चाहनुहुन्छ?
अन्त्यमा म के भन्न चाहन्छु भने, तिमी जहाँ छौ म भएकोमा आऊ, म तिमीलाई गर्ने कुरो म केही गर्दिनँ। तिमीले भन्न पनि भनेको रहेछौ मलाई, उसलाई केही नगरोस्, म उहीसँग आउँछु भनेर भनेको नि रहेछौ पहिले।
ए, माया पनि गरेको रहेछ त।
बहिनीसँग माया पनि गरेको रहेछ, उसले गरेको रहेछ भन्ने मलाई थाहा भयो त्यतिखेर। न अब उसलाई केही नगरोस्, आस्था होटेलमा यहीँ नै इटरी आस्था होटेलमा आउँछु, भोलि बेलुका आउनु, पहिले सुरुमा काकालाई पठाउनु, त्यहाँ पछि म निक्लिन्छु, त्यहाँबाट आउनु, सबैजना आउनु, म जान्छु भनेर भनेको रहेछ उसले।
ए
तर त्यहाँदेखि उनीहरू किन भागेर हिँड्यो फेरि? म भोलिपल्ट जाँदाखेरि उनीहरू भागेर गएको छ त्यहाँबाट, किन भाग्यौ?
त्यो केटा चाहिँ कस्तो खालको रहेछ?
अब होटेलमा काम गर्ने केटा हो, अब खोइ कस्तो खालको भन्ने म त्यो मजाले मलाई त्यसको मलाई थाहा छैन।
तर पनि के भनेर तपाईँलाई?
मलाई उसले राम्रै नै अब बोल्न त मसँग अब एक वचन बोलेन, र पनि मैले अब राम्रै नै मैले सोचेको थिएँ, होटेलमा काम गर्ने मान्छे हो, अब दाजु बहिनी भएर बसेको होला नि, मैले त्यो सोचेको थिएँ। तर उसले त्यो सोचेन रहेछ। उसले मलाई देखेको पनि थियो, यसको बुढा हो भनेर उसले देखेको पनि थियो कि निसाले ढाँटो कि भन्दा नि म त्यहीँ गएको मान्छे हो त, उसले कसरी ढाँटो होला त?
त्यही त, अचम्म भयो। ल ठिकै छ, यो भिडियो हालेर खोजौँ तपाईँको श्रीमती। ल
हुन्छ, खोज्नुपर्ने भयो दाइ, मलाई जसरी नै अब भेटाउनु पर्ने भयो।
ल फोटो छ होइन?
छ।